प्रधानमन्त्री केपी शर्मा ओली र प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डबीच वर्चस्वको लडाईं जारी छ। अहिले सञ्जालदेखि सार्वजनिक मञ्च मार्फत आफ्नो भाष्य प्रभावशाली बनाउन ओली र प्रचण्ड लागिरहेका छन्। कहिले सङ्घर्ष त कहिले सहकार्य हुँदै फेरि सङ्घर्षपूर्ण सम्बन्धमा रहेका यी दुई नेता बीचको भेट अब संसदमा हुँदैछ। प्रचण्ड ओली विरुद्ध संसदमै विपक्षी मोर्चाको नेतृत्व गर्दैछन् भने उता ओली पनि प्रचण्ड सिर्जित भाष्यलाई संसदबाटै प्रतिवादको तयारीमा छन्। सडक सङ्घर्षको हाँक। यसैबीच ओली सरकार विरुद्ध विपक्षी मोर्चाले सडक सङ्घर्षको हाँक दिएको छ। अध्यादेश र सुशासनको मुद्दामा ओली सरकारलाई घेर्ने प्रयास गरिरहेको विपक्षी मोर्चाको पछिल्लो बैठकले संसदसँगै सडकको विकल्प पनि खुला गरेको हो।
सुशासनका बारे, जनजीविकाका बारे र जनताका आवाजहरू जति चाहिँ गर्नुपर्ने थियो ती सबै विषयवस्तुहरूमा पनि गम्भीर ढङ्गले त्यहाँ छलफल भएको छ। र अब विपक्षीहरूका त आफ्ना विचार पनि छन्, आफ्ना चाहिँ धारणाहरू पनि छन्, तर हामीले जुन जुन इस्युमा हामी चाहिँ एक ठाउँमा आएका छौँ ती इस्युहरूलाई चाहिँ व्यवस्थित तरिकाले संसदमा हामीले उठाउनुपर्छ। र खास गरेर सरकार चाहिँ अहिले अध्यादेशका माध्यमबाट जसरी जान खोजिरहेको छ यो एकदम बेठिक छ भन्ने खालको विषयवस्तु भएको छ। सदनलाई हामीले सशक्त ढङ्गले जनताका आवाज चाहिँ मुखरित गर्ने ठाउँ बनाउनुपर्छ। अब यदि सरकारका चाहिँ विगतदेखि नै जसरी संसद नै विघटन गर्ने सम्मको जो चाहिँ स्थिति देखा परेको थियो, त्यसका बारे त चाहिँ हामीले आवश्यक पर्यो भने अरू चाहिँ सडकको तयारी सहित पनि अब चाहिँ गर्नुपर्ने हुन्छ।
सरकारले अध्यादेशबाटै शासन सञ्चालन गर्न खोजेको आरोप लगाउँदै संसदमा ओलीलाई दबावमा राख्ने प्रयासमा विपक्षी मोर्चा देखिन्छ। सुशासन, अध्यादेश, प्रतिशोध भन्दै ओलीलाई घेर्ने र आफ्नो पक्षमा जनमत निर्माणको संकेत विपक्षी मोर्चाले गरेको छ।
सात राजनीतिक दलका नेताहरूको चाहिँ बैठक सम्पन्न भएको छ भर्खरै। सबै आदरणीय नेताहरू सबै दलबाट उपस्थित हुनुहुन्थ्यो र यो बैठकले भोलिदेखि सुरु हुने हाम्रो सङ्घीय संसदका अधिवेशनहरूमा व्यवस्थित रूपमा जनताका सरोकारहरूलाई उठाउने बारेमा एकमत भएको छ। खास गरेर अध्यादेशका बारे सरकारले जसरी सदनमा ल्याएर सबै कानुनहरू व्यवस्थित तरिकाले अगाडि बढाउनुको सट्टा सरकारले सदन बोलाउने बेलामा नै आएर जसरी अध्यादेश ल्याएको छ, यो प्रक्रियाको हिसाबले पनि बेठिक छ। र सँगसँगै अध्यादेश त एउटा अध्यादेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन त सरकारले अध्यादेशमा छिटो गर्ने भनेको छ, तर त्यो त संसदको अर्थ समितिमा छलफलमै छ, त्यहाँबाट छलफल गरेर पारित गर्दा झन् चाँडै हुन्थ्यो। सरकारले त्यसलाई पनि मिनिमाइज गरेर उसले त अध्यादेश ल्याएको छ। यस कारणले विधिको हिसाबले, प्रक्रियाको हिसाबले छिटो गर्ने भन्ने सरकारको जो चाहिँ छ, त्यस कारणले अध्यादेशमा सबै विपक्षी दलहरूले यो बेठिक भयो, यस कारणले यसको अस्वीकार चाहिँ गर्नुपर्छ भन्ने खालको सर्वसम्मत निर्णय भएको छ।
यसअघि नै विपक्षी मोर्चाले सरकारमाथि 1 संसदको बैठक नडाकी अध्यादेशबाट शासन चलाउन खोजेको, 2 भ्रष्टाचारलाई बढावा दिएको, 3 सरकारको विरोध गर्नेमाथि प्रतिशोध साधिएको र 4 थ्रेसहोल्डको नाममा साना दललाई दबाउन खोजिरहेको आरोप लगाएको थियो। सात दलीय विपक्षी मोर्चामा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी महेन्द्र राई यादव समूह, राष्ट्रिय जनमोर्चा र आम जनता पार्टी रहेका छन्। ओलीको आफ्नै रणनीति।
भ्रष्टाचार, सुशासन र प्रतिशोधको भाष्यमा सरकार घेर्ने प्रयास विपक्षी सात दलले गरेको भए पनि ओली देउबा गठजोड भने थप कसिलो बन्दै गएको छ। विपक्षी मोर्चाको प्रतिवाद गर्दै सत्तापक्षले विपक्षी प्रयासलाई सरकार बाहिर हुँदाको छटपटीको संज्ञा दिँदै आएको छ। उसले सडकबाट सत्ता परिवर्तनको सपना नदेख्न पहिलेदेखि नै सचेत गराउँदै आएको थियो। प्रचण्डले ओली देउबा विरुद्ध राप्रपा, रासोपा, नेकपा एस लगायत सात दललाई एउटै मोर्चामा ल्याइसकेका छन्। उता ओली सरकार भने विपक्षी निर्मित भाष्यमै प्रहार गर्न खोजिरहेको छ। अध्यादेश जारी, सुशासन र रवि लामिछानेमाथिको अनुसन्धान र अभियोजनबारे उठेका प्रश्नको जवाब प्रधानमन्त्री ओलीले निरन्तर फर्काइरहेका छन्। अब संसदबाटै विपक्षी मोर्चा निर्मित भाष्यको प्रतिकारको तयारीमा सरकार छ।
हामीले सरकारले केही महत्त्वपूर्ण अध्यादेशहरू ल्याएको छ, 29वटा कानुनहरूलाई संशोधन गरेर। यी हरेक अध्यादेशहरूले नेपालको आजको जीवनलाई, दैनन्दिन जीवनलाई सहजता तुल्याउँदै, डेलिभरीलाई प्रभावकारी बनाउँदै, विकास र चाहिँ सुशासनलाई प्रवर्धन गर्दै, निजी क्षेत्रलाई पनि लगानीका लागि आवश्यक वातावरण निर्माण गर्दै अर्थतन्त्रलाई चलायमान गर्ने गरी आएको छ। त्यसकारण यो हाम्रो सरकारले ल्याएको यति महत्त्वपूर्ण विधेयक अध्यादेशका बारेमा हामी यसमा प्रष्ट छौँ। सरकारले ठिक समयमा महत्त्वपूर्ण अध्यादेश ल्याएको छ। यसलाई प्रभावकारी कार्यान्वयन गर्नका लागि हाम्रो सिङ्गो संसदीय दलका मान्य सदस्यहरूको यसमा सरकारलाई थप बरु अतिरिक्त आग्रह के छ भने यो कडाइका साथ कार्यान्वयनको प्रक्रियालाई अविलम्ब ढिल नगरी अगाडि बढाइनु पर्यो। आम एमालेको तर्फबाट मात्रै होइन, अन्य सत्तारूढ दलहरूका तर्फबाट पनि यसमा सकारात्मक, यसमा चाहिँ उहाँहरूको स्वागत छ, निजी क्षेत्रको स्वागत छ। त्यस कारणले गर्दा यति महत्त्वपूर्ण कामलाई जस लिने गरी यसको पहलकर्ता पनि हामी हौँ। त्यस कारणले गर्दा यसको जस लिने गरी जनताको जीवनस्तरमा रूपान्तरण ल्याउने गरी भइरहेका कानुनी सुधारका पाटोहरूलाई जनस्तरमा पुर्याउने काम पनि यो संसदीय दलको यो बैठकबाट हामीले हाम्रा चाहिँ सबै मान्य सदस्यहरूलाई हामीले अपिल गर्छौँ।
सरकार निर्माणको 6 महिना पुगेसँगै प्रचण्डले सरकार विरुद्ध विपक्षी दलहरूलाई एउटै मोर्चामा ल्याइसकेका छन् र सडक सङ्घर्षको सङ्केत पनि गरिरहेका छन्। उता ओली देउबा गठबन्धन भने यसअघि नै सडकबाट सरकार परिवर्तनको सपना नदेख्न सचेत गराउँदै आएको छ। गत कार्तिकमै एमाले कङ्ग्रेससँगै जसपा, जसपा नेपाल, जनमत, लोसपा र नागरिक उन्मुक्ति पार्टीले संयुक्त वक्तव्य जारी गर्दै विपक्षी दलहरूलाई अराजकताको पृष्ठपोषण नगर्न चेतावनी नै दिएको थियो। अहिले संसद बैठक सन्निकट आएसँगै विपक्षी सडकको हाँक दिइरहेका छन्। ओली सरकारलाई दबावमा राख्न मात्र सडक सङ्घर्षको चुनौती आएको हो वा विपक्षी मोर्चा आफ्नो मागप्रति प्रतिबद्ध हुँदै संसदसँगै सडकबाट पनि ओली सरकार विरुद्ध सङ्घर्षमा उत्रन्छन्, त्यो भने केही दिनमै थाहा हुनेछ।